भारतीय वायुसेनाका एक पाइलट पाकिस्तानी सेनाको हिरासतमा रहेको भारतले पुष्टि गरेको छ। यसअघि बुधबार नै पाकिस्तानको सेनाले पत्रकार सम्मेलन गरेर दुईवटा भारतीय विमानलाई खसाएको र एक पाइलटलाई नियन्त्रणमा लिएको जानकारी दिएको थियो। पाकिस्तानी सेनाका प्रवक्ताले भारतीय विमानका पाइलटलाई आफूहरूले नियन्त्रणमा लिएको समेत जानकारी दिएका थिए। पाकिस्तानी सेनाले प्रमाणस्वरूप भन्दै भारतीय पाइलटको भिडियो समेत जारी गरेको थियो। भिडियोमा उनले आफू भारतीय वायुसेनाका विङ कमान्डर अभिनन्दन भएको बताएका छन्। पाकिस्तानले सार्वजनिक गरेको पहिलो भिडियोमा वायुसेनाका पाइलटको आँखामा पट्टी बाँधिएको अवस्थामा त्यहाँ उपस्थित पाकिस्तानी सैनिकले उनलाई आफ्नो परिचय दिन भनेको देख्न सकिन्छ। उनले भिडियोमा आफ्नो नाम र सर्भिस नम्बर बताए पनि आफू अन्य जानकारी दिन भने असमर्थ रहेको बताएका छन्। त्यसैगरी पाकिस्तानले सार्वजनिक दोस्रो भिडियोमा भने अभिनन्दनले पाकिस्तानी सेनाले आफूलाई एकदम राम्रो व्यवहार गरेको र यदि कुनै बेला भारतले पनि पाकिस्तानी सैनिकलाई हिरासतमा लिए आफ्नो सेनाले पनि त्यस्तै व्यवहार गर्ने अपेक्षा गरेको बताएका छन्। पाकिस्तानले भारतलाई आफ्नो हिरासतमा रहेका भारतीय वायु सेनाका पाइलट सुरक्षित रहेको जानकारी दिए लगतै उक्त भिडियो सार्वजनिक गरेको थियो। भारतले भने पाकिस्तानलाई छिटोभन्दा छिटो वायुसेनाका पाइलटलाई रिहा गर्न माग गरेको छ। त्यसैगरी भारतले पाकिस्तानद्वारा हिरासतमा रहेको पाइलटको भिडियो सार्वजनिक गर्नु आपत्तिजनक कार्य भनेको छ। भारतीय विदेश मन्त्रालयले भारतका लागि पाकिस्तानी राजदूतलाई बोलाएर पाकिस्तानले उक्त भिडियो सार्वजनिक गरेको प्रति असन्तुष्टि जनाउँदै आफ्नो पाइलटलाई चाँडोभन्दा चाँडो सकुशल रिहा गर्न माग गरेको थियो। पाकिस्तानको कब्जामा रहेका भारतीय वायुसेनाका पाइलट 38 वर्षीय अभिनन्दन वर्धमान हुन्। उनले करिब 16 वर्षदेखि लडाकु विमान उडाउँदै आएका थिए। हालमा उनी मिग-21 लडाकु विमानको पाइलट रहेको बताइएको छ। भारत पाकिस्तान बीच जारी तनावमा भारत पाकिस्तान विरुद्ध आक्रामक रूपमा प्रस्तुत भइरहेको अवस्थामा पाकिस्तानले तनाव कम गर्न पनि हिरासतमा लिएका पाइलटलाई चाँडै नै रिहा गर्न सक्ने अपेक्षा गरिएको छ। अहिले भारत र पाकिस्तान बीचको तनावले विश्व समुदायकै ध्यान खिचिरहेकाले पाकिस्तानी प्रधानमन्त्रीलाई भारतीय पाइलट रिहा गरेर आफू नैतिक र मानवीय हिसाबले भारतभन्दा बलियो रहेको देखाउने मौका भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसअघि पनि सन् 1979मा पाकिस्तानले भारतीय वायुसेनाका एक पाइलटलाई कब्जामा लिएको थियो। उनलाई 8 दिनपछि रिहा गरिएको थियो भने उनले पछि सञ्चार माध्यमहरूलाई आफूलाई हिरासतमा राखिँदा चरम यातना दिएको बताएका थिए। भारतले मंगलबार पाकिस्तानमा रहेको भनिएका जैश ए मोहम्मदका क्याम्पहरूमा लडाकु विमानद्वारा आक्रमण गरेको थियो। भारतले आफ्नो लडाकु विमानले जैश ए मोहम्मदका क्याम्प ध्वस्त पार्दै उक्त समूहका थुप्रै सदस्यलाई मारेको दावी गरे पनि पाकिस्तानले भने आफ्नो हवाई सीमामा प्रवेश गरेको भारतीय विमान हतार हतार बम खसालेर भागेको दावी गरेको थियो। त्यसैगरी पाकिस्तानले भारतको उक्त आक्रमणमा जनधनको कुनै क्षति नभएको पनि बताएको थियो। त्यसपछि बुधबार भारतले आफ्नो हवाई क्षेत्र उल्लङ्घन गरेको पाकिस्तानको एक लडाकु विमान खसाएको बताएको थियो भने पाकिस्तानले पनि भारतको एक विमान ध्वस्त पारेको दावी गरेको थियो। सुरुमा भारतको लडाकु विमान कश्मीरमा दुर्घटनामा परेको खबरहरू मिडियामा आएको थिए भने पछि भारतले पाकिस्तानमा रहेका आतंकवादी क्याम्पहरूमा आक्रमण गर्ने क्रममा आफ्नो विमान खसालिएको स्वीकार गरेको थियो। भारतीय विदेश मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै पाकिस्तानको कारबाहीमा भारतको एउटा मिग-21 विमान ध्वस्त भएको र एक पाइलट बेपत्ता रहेको उल्लेख गरेको थियो। भारत र पाकिस्तानको तनावको क्रममा सन् 1971 पछि पहिलो पटक लडाकु विमानको प्रयोग गरिएको हो। यसैबीच भारत र पाकिस्तान बीच देखिएको तनावका कारण बुधबार बिहान भारतीय सेयर बजारमा 81 गिरावट आएको छ। लगानीकर्ताहरूले सिमाना क्षेत्रमा भएको तनाव लामो समयसम्म नरहने विश्वास गरेका छन्। व्यवसायीहरूले भू राजनीतिक तनाव थप केही दिन जारी रहेमा स्टक बजारमा पनि अनिश्चितता देखिन सक्ने बताएका छन्। यदि भारत पाकिस्तानको नकारात्मक मनोभाव कायम रहेमा बैंक, वित्तीय संस्थान, आधारभूत संरचना, धातु र गाडी कम्पनीहरूको सेयरमा प्रभाव पर्ने अनुमान गरिएको छ। यसैबीच एसियाली स्टक बजारमा भने बढ्दो भू राजनीतिक विवादको खतराको प्रभाव मिश्रित देखिएको छ। प्राय एसियाली बजारले भारत पाकिस्तान विवादलाई गौण देखेको र अमेरिका चीन व्यापारमा विवादको निष्कर्षलाई नै हेरेका बजार विश्लेषकहरूको भनाइ छ। बजार विश्लेषकहरूले बुधबार भियतनामको राजधानी हनोईमा भइरहेको अमेरिका उत्तर कोरिया शिखर सम्मेलन र यसले दिने परिणामलाई पनि एसियाली बजार सूचकका रूपमा हेरेका छन्। यदि अमेरिकाले उत्तर कोरियालाई आणविक निशस्त्रीकरण गराउन सफल बनेमा एसियाली बजारमा यसको उल्लेख्य लाभ हुने बताइएको छ। यही 14 फेब्रुअरीमा भारतको जम्मू कश्मीर राज्यको पुलवामामा भएको ठूलो आतंकवादी आक्रमणमा परी केन्द्रीय रिजर्भ प्रहरी बल सीआरपीएफका 40 जना भन्दा बढी जवानको ज्यान गएको थियो। उक्त आक्रमणको जिम्मेवारी लिएको जैश ए मोहम्मदलाई पाकिस्तानको सहयोग रहेको भारतले दावी गर्दै आएको छ। भारतले पाकिस्तानभित्र उक्त समूहका थुप्रै क्याम्पहरू सञ्चालनमा रहेको र यसबारे पाकिस्तानलाई पटक पटक जानकारी दिएको पनि दावी गर्ने गरेको छ। त्यसैगरी जैश ए मोहम्मदका प्रमुख मौलाना मसुद अजहरलाई संयुक्त राष्ट्र सङ्घ मार्फत आतंकवादी घोषणा गर्ने कदमलाई पाकिस्तानसँग नजिक रहेको चीनले भेटो प्रयोग गरेर रोक्दै आएको छ।
My service number is 27981. I'm a flying pilot and my religion is Hindu.
Okay. What else?
What is your name?
Wing Commander Abhinandan.
Okay. I hope you have been treated well over here with us.
Yes, I have, and I would like to put this on record, and I will not change my statement if I go back to my country also. The officers of the Pakistani army have looked after me very well. They are thorough gentlemen, starting from the captain who rescued me from the mob and from his jawan, from his soldiers, and thereafter the officers into the unit which I was taken to. This is what I would expect my army to behave as, and I am very impressed by the Pakistani army.
Okay. Okay.
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।